राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो प्राय राष्ट्रिय चर्चामा आइरहन्छन् र सधैँजसो उही एजेन्डा हुन्छ मधेस। तर मधेस शब्दलाई लिएर राजनीति गर्नेहरू थुप्रै छन्। त्यसैले त 1.5 वर्ष अघि 6 दल बीच एकता गर्ने परिस्थिति बन्यो अनि अध्यक्ष मण्डलका संयोजक बने कङ्ग्रेस पृष्ठभूमिका महन्त ठाकुर। ठाकुरको नेतृत्वप्रति महतो सहित अन्य खासै सन्तुष्ट थिएनन्। अन्तत महतो नै संयोजक चुनिए। त्यसपछि पनि फेरि महतोले राजपालाई चर्चामा ल्याइहाले। त्यसैको परिणाम हो टीकापुर हत्या प्रकरणका अभियुक्त रेशम चौधरीको शपथ ग्रहण। महतो यो घटनाले पार्टी थप बलियो भएको मान्छन्।
त्यसलाई राम्रो पहलको रूपमा, सकारात्मक पहलको रूपमा हामी बुझेका छौँ। त्यसैले बाँकी जुन पार्टीका मागहरू छन्, अडानहरू छन्, त्यसमा पनि अब सरकारसँग छलफल नै गर्ने, समर्थन फिर्ताभन्दा पनि सरकारसँग कसरी जसरी रेशम चौधरीको शपथ ग्रहण जुन हाम्रो माग थियो पुरा गराइयो, त्यसरी अन्य विषयहरूमा पनि हामी सरकारसँग छलफल गरेर नै पुरा गराउँ।
हुन पनि बहुदलीय व्यवस्था स्थापना पछिका संसदमा प्राय गरी महतो चर्चामा आइरहेका छन्। 3 वर्ष अघि काठमाडौँलाई दानापानी बन्द गराउने र फेरि दिल्लीबाट सिधै बालुवाटार ओर्लने घटनाहरूले पनि महतोलाई चर्चामा ल्याइरह्यो। तर चर्चामा आइरहे पनि महतोलाई सफल नेतृत्व मान्न कतिपय विश्लेषकहरू तयार छैनन्।
समर्थन दिइसकेको दलको आफ्नो स्वतन्त्र स्वाभिमान हुँदैन। त्यही भएर यो राजपाको सफलता हो भन्ने म चाहिँ मान्दिनँ, किनभने अपराधका विषयमा राजपा अझ प्रष्ट हुनुपर्थ्यो। यदि रेशम चौधरी गलत रूपबाट थुनिएको छन् भने सही अपराधी को हो त्यो पनि पत्ता लगाउने काम राजपाको भित्र पनि पर्छ।
तर महतोको पछिल्ला कदमहरू सरकारमा सामेल हुने दाउका रूपमा पनि विश्लेषण गरिन्छ। विगतलाई हेर्ने हो भने त्यो असम्भव पनि लाग्दैन। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी, यदुवंशी।